हेलो, गुड मर्निङ, नमस्कार, स्वागत छ लभी ब्लगमा। ल आज फेरि हामी चाहिँ एक महिनापछि आइयो है त फेरि पकुवा खोला। अस्तिको 3 दिनको पानी पराइले हाम्रो पाइपलाइनहरूमा क्षति पुऱ्याएको हुनाले हामी आज मर्मत गर्न आइसकेका छौँ र अब हामी जाँदैछौँ। हाम्रो माथिको पाइपलाइनको अवस्था कस्तो छ, अस्ति बाढीले हेर्नु पाइएन होइन, बाढी पऱ्यो भएकोले। ल अब हामी जाँदैछौँ। ल है त, त्यसो सङ्ग्लिसकेछ हौ पानी त, हेर्नु नि त। हिजो त्यत्रो पानी पर्दा धमिलो थियो, आज सङ्ग्लिसकेको छ पानी पनि। ल पकुवा खोला है हामी जाँदैछौँ। तोरी त्यहाँ पहिरो गएछ हौ, अस्ति सानो सानो थियो, अहिले त ठुलो पो गइसकेको रहेछ त पहिरो। ल हेर्नुहोस्। ल है ल है ल है जाँदैछौँ है। ल हामी आधी सरो आइसक्यौँ है खोलाबाट हिँड्दै हिँड्दै तलदेखि। यस्तो छ है हेर्नुहोस्,
सकिँदै सकिँदै भने त मै गइहाल्छु।
खोलाले थुपारेर आमामा। ल
एक महिना लाग्छ। त्यो पनि एउटा छ।
ल
हाजिरा पनि के
ल पकुवा खोला हेर्नुहोस्। ल यस्तो यहाँ पहिरोले पाइप त सत्यनाश पारेछ नि त यहाँ पनि। ल आमामा ल पाइपको अवस्था।
केटी पनि मटी थियो।
फेरि हाम्रो कोका यसरी पकुवाको यहाँबाट बेसी ट्याङ्की लगाएको दोस्रो पाइपकोमा चाहिँ पानी आइरहेछ है। ल यो हिजो बनाएको अरे है त। ल यस्तो छ है, पानी कति छिटो सङ्ग्ल्यो यो। ढुङ्गा निकालेछ हो। डेन्जरस भइरहेछ। हामी हाम्रो टिमहरू भेला भइसकेका छौँ र अब हामी मुहान सरसफाइ गरेर पानी लाउँदै पठाउनेछौँ है पकुवाको। ल यसरी यो चाहिँ हाम्रो वास आउट भल हो, यहाँनिर देख्न सक्नुहुन्छ। कहाँनिर हो बनाउनु पर्ने?
मगरले हिजो गरेको।
ल यो हिलोहरू हामी फ्याल्नेछौँ, सरसफाइ गर्नेछौँ फेरि।
र हाम्रो यहाँनिर अब सरसफाइ हुनेछ है। यो
यहाँ दुलो कहाँनिर छ हौ?
दुलो छ
त्यहाँनिर छ क्या।
अब यस्तो चाहिँ गरौँ न बरु, यो उताको ढुङ्गा पल्टाउँदै यता राखिदिउँ न।
ल।
होइन, साइला उताको ढुङ्गा नि एउटा यहाँ राखिदिउँ न बरु।
पानी बाल्दै क्या हो यार।
पानी पर्यो यसरी यहाँ देख्न सक्नुहुन्छ।
दहेजको उसमा दहेजको कारणले गर्दाखेरि ज्यान दिन्छ क्या बुहारीलाई क्या,
हामी आइपुग्यौँ, काम गर्दा गर्दा पानी पर्यो
लाउँछ।
मतलब दाइजो।
यस्तो छ। फेरि आज नि बाढी आउने पर्यो है त ठुलो।
डुङ्गे कहाँ दाइ ससुरा
ल
दाइजो उनीहरूले भनेको जति दिएन भने ज्यानै मारिदिन्छ बुहारीलाई नै।
भएकोले पनि यो टोपी खोल्नु मिल्दैन, साडी खोल्दैन।
त्यही मट्टीतेल लाएर
ल यहाँ
छोराले पनि छोराले फेरि छोरीले त हो नि।
छोरीले नि बुहारीले नि दाइ साडी खोल्दैन, छोरीले खोल्दैन।
हिजो अस्ति त्यहाँ कुरा गरिएन दिपक भाइ हामीले, त्यो एउटा मधेसी केटो थियो नि,
ए बाढी आयो यसरी देख्नुहुन्छ पारिबाट
उजाएर खतम
पानी त हेर्नुहोस् त, पानी पानी आयो, पानी पानी आयो, पानी।
यता पानी यहाँ बस्नु न।
ल
होइन, यता मेरो
ए टाढ बनाउने बेला हो।
पानीको अवस्था कस्तो छ त?
यहाँ टाढ बनाउँ त,
ल है
बनाउँ टाढ काठको सुरु गरौँ।
यहाँदेखि पहिरो गएको छ अस्ति,
चिसो भए त भिजेन।
होला नि।
यहाँदेखि यहाँ गर्दा भिजेन यहाँ र त्यहाँ
त्यतिको टाढ बनाएर यो ल्याउँ काठ त्यहाँ छ।
यो र यो गऱ्यो भने भिज्दैन नि।
आयो चिकन।
पानी धमिली गयो धमिली गयो धमिली गयो।
यस्तैमा त बाउ भन्दा सिद्ध हो होइन।
आमामा पानी पानी।
अस्ति किन तपाईँ फर्किनु भयो?
कहिले अस्ति त्यो आइमेयरसँग फर्केछु लाग्यो त।
त्यो यहाँ हेर्नु आएको
सकिजान्छ।
ल यसरी देख्न सक्नुहुन्छ यहाँनिर है।
भोटौलो गर्छ त होइन, भोटौलो त खन्त नगर भोटौलो।
झरो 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 झरो।
के लाग्छ त?
यो नसा बाँध्ने ठाउँ, बन्ध्याकरण गर्ने ठाउँ।
ल
ए
झर्दैछ है पानी, धमिलो आइसक्यो।
परिवार नियोजन, नेपाल परिवार नियोजन छौँ।
पनि गरिदिन्छ हौ केटाको चाहिन्छ भने।
ए त्यो त त्यत्रो के उहाँ गइराख्नु, उता कृषि बजारमा जानु नि त, बोकको चेप्नेले खेडाक्क चिप्थ्यो।
ल
त्यो त छ नि दाइ गर्ने ठाउँ, छोरी मान्छेको अब नानी त
तर बस्दा बस्दैन नि।
कति सुत्दै जान्छ क्या त्यो।
यस्तो बाँड्न मिल्छ क्या, बाँड्न मिल्ने क्या, यस्तो बाँड्न काट्न मिल्ने।
ल ल ल ल ल ल ओके।
ट्याक्क हानिदिउँ न, हो त काठको बनाउने यहीँ आवश्यक पर्छ भने।
फेरि हानिसकेपछि त जिउ त छोड्दैन होला नि उसले।
त्यो यस्तो हुन्छ क्या, जरा बिनाको रुख जस्तो हुन्छ, काटेर फ्याल्ने होइन, फर्काउने हो, फर्काउने हो।
त्यो घोप्टो पार्नु।
झरो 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 झरो
सुनिन थालेपछि।
मैले पहिले गर भनेको क्या,
झरो झरो है झरो है झरो।
अब नपाउने भनेर क्या।
यो काटेर फालेकोले चाहिँ के मजा हुन्छ नि त त्यो। उतै छिरेर प्रेम भाइ काटेर त्यो घरले नै हो त्यो गर्ने।
झरो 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 है झरो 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 झरो।
आन्ध्राहरूतिर त्यो त मैले बाल्लोमा गाडेको र त्यो त्यस्तोमा गाडेको
ल
हेर्नुहोस् है ल यस्तरी बाढी आइसक्यो। अघि कस्तो थियो अहिले कस्तो भइसक्यो। पानी परेको परेको छ है। ल यस्तो धमिलो पानी आइसक्यो। खोला बढ्यो है खोला बढ्यो। यो रुख पनि लड्नु आँटिसक्यो है, अब कहिले लड्ने हो। एकछिन पानी परेकोले बाढी आयो है त।
कालो मैलो धुम्मिरहेको छ है त। हामीलाई पानीले कुदायो है, यस्तो छ है। काम गर्नु आज दिएको छैन पानीले है। त्यहाँ हामीले यसो त्यो हाम्रो इन ट्याङ्कीमा जाने मुहानमा ढुङ्गाले छेकपार गरेर यो गर्दै थियौँ। र म यो भिडियो चाहिँ यहीँसम्म खिच्नेछु र म फेरि अर्को पार्ट 2 भिडियो पनि बनाउने छु त्यसको लागि। ल है त, आमामामा पानी फेरि परेछ क्या। ल फेरि पार्ट 2मा भिडियो बनाउने छु।